विल्सन विक्रम राईले लेखेको गाना छ
सचिनको अवस्था अब पछिल्लो समयमा अहिले नि आइसियुमै तपाईँहरूले देख्नु भएकै छ।
हजुर
अब अहिले नि आइसियुमै छ सचिन चाहिँ। अब सचिनलाई चाहिँ केही अब उसको अब पुरै होस हुने कुरो त भएन।
हजुर।
होइन,
ए विल्सनजीले पनि गीत लेख्नु भएको छ।
लेखेको विजय बराल, विजय सारङ्ग पूर्णबहादुरको सारङ्गी विजय
यसबाट बिजय बराल पनि हुनुहुन्छ हजुरको मुभीमा होइन, जो लास्ट टाइम सारङ्गी, पूर्णबहादुरको सारङ्गीबाट एकदमै चर्चामा हुनुहुन्छ। उहाँ चाहिँ कस्तो रोलमा हुनुहुन्छ थोरै भनिदिनु।
होइन, हामी प्यारलल छौँ, हामी चारैजना, बिजय बराल, म, विल्सन विक्रम राई, हामी चारैजना प्यारलल रोलमा छौँ। हिरोइन चाहिँ अमेरिकाबाट हुनुहुन्छ, अनि खुसी कार्की पनि एउटा हाम्रो टाइटल के अरे प्रमोसन सङमा होइन।
हजुर।
अनि यो हाम्रो टाइटल सङ चाहिँ अडियो मात्रै रिलिज हुँदैछ।
ए अडियो। हजुर।
अब ऊ बिहोसमै भए तापनि उसले चाहिँ यसो बोलाउँदाखेरि हेर्नेसम्म भइसकेको छ हल्का।
ए
अनि आज चाहिँ सातौँ दिनको दिन। अनि तपाईँको सचिनलाई चाहिँ हल्का अब पाइपदेखि सचिनले चाहिँ दुध खान्छ होइन, पाइपबाट दुध खुवाउने गरेको छ। अब त्यसलाई गएर खुवाउँदा खुवाउँदै त्यसलाई पाइपबाट नखुवाएर हातले खुवाउने भइसक्यो भने हामी आइसियुबाट निकालिदिन्छौँ, तल राखौँला जर्नलमा भन्ने कुरो नि भएको छ अघि डक्टरको भनाइ अनुसारले होइन। अब सचिनको चाहिँ अरू एमआरआईहरू गर्नु छ बाँकी। अब चाहिँ उसको चाहिँ अब दिमागको अलिकति पानी पनि चाहिँ चेक गर्नुपर्ने छ, त्यो चाहिँ भन्दै हुनुहुन्छ डक्टरहरूले अघि।
आदरणीय दर्शक, तपाईँ सम्पूर्णलाई धेरै धेरै स्वागत छ। यति बेला हामी टिचिङ प्राङ्गणमा छौँ र सचिन परियार जो लोकदोहोरीको क्षेत्रमा निकै नै चर्चित हुनुहुन्छ, आम दर्शकले निकै रुचाउनु भएको व्यक्तित्व, यति बेला अस्वस्थ भएसँगै अस्पतालमा आइसियुमा राखेर उपचार भइराखेको छ। भर्खरै हाम्रो नायक रोशन श्रेष्ठज्यूले उहाँको बुवासँगै गएर सचिनलाई बाहिरबाट हेरेर आउनु भएको छ र सम्भवतः आज यो मन त मेरो नेपाली हो मुभीको गीत पनि रिलिज हुँदैछ र त्यही टिमको तर्फबाट सचिनका लागि केही सहयोग गर्छु भन्ने उद्देश्यका साथ रोशनजी लगायतका टिमहरू आउनु भएको छ। तेजेन्द्र परियार सचिनका पिता हुनुहुन्छ। यति बेला आम दर्शकले थोरै गाली गरे तापनि उहाँले त्यसलाई आत्मसात गर्दै सचिनको उपचारमा दिनरात खटिराख्नु भएको छ होइन, सद्भाव बटुलिराख्नु भएको छ। आउने व्यक्तित्वहरूलाई पनि सचिनको हालखबर, स्वास्थ्य अवस्थाबारे जानकारी दिइ नै राख्नु भएको छ। सचिनको अवस्था कस्तो छ हामी त्यो पनि बुझ्नेछौँ र आज यो मन त मेरो नेपाली हो मुभीको गीत रिलिज हुँदै गर्दा यहाँ आउनुपर्ने के त्यस्तो चिज आइलाग्यो, हामी रोशनजीसँग पनि कुराकानी गर्नेछौँ। दुवैजनालाई स्वागत गरेँ।
धन्यवाद।
धेरै धेरै धन्यवाद।
हजुर, भर्खरै सचिनजीलाई भेटेर तपाईँ निस्कँदै हुनुहुन्छ अस्पतालभित्र आइसियुमा पुगेर होइन, मन कतिको दुख्यो सचिनलाई त्यो निष्पटल भएर त्यो बेडमा सुतिराखेको सानो बालक, अबोध बालक होइन?
त्यही त होइन, अब जसको भए पनि एउटा छोरा हो होइन, यति राम्रो कलाकार, गायक, अनि कसैको पनि बाउको मन त्यो एकदम मेरो त हुन्छ नि, मेरो पनि छोरा छ, अनि त्यो कसैको पनि त्यो ऊ हृदय त्यति कठोर हुँदैन क्या। त्यो त्यतिखेर त्यो मैले देखेर हेरेर आउँदाखेरि जुन एउटा फिल भयो नि, कसैको लागि त्यो त नपरोस् होइन। जुन अहिले निमोनियाबाट जुन उहाँ ग्रस्त हुनुहुन्छ, सचिन भाइ छिट्टो आइसियुबाट निक्लिउन् होइन, अनि उहाँलाई बरु अर्को फिल्ममा, अर्को गानामा म बरु उहाँलाई सपोर्ट गर्नुपर्ने के गर्नुपर्छ, म एउटा नेपाल चलचित्र कलाकार सङ्घको सदस्य भएको नाताले पनि I support him each and every steps.
मन भक्कानिया छ होइन?
Yeah
तेजेन्द्र सर, उहाँले उद्घोष पनि गरिसक्नु भएको छ, उपचारमा मात्रै होइन, यो मन त मेरो नेपाली हो रिलिज भएपछि अहिले पनि प्रोडक्सनमा हुनुहुन्छ जस्तो लाग्छ मलाई, सम्भवतः अर्को मुभीको त्यो मुभीमा पनि उहाँहरूले सचिन ठिक भएर बाहिर निस्किनु भएपछि गायनमा पहिलेको जस्तै फेरि फर्किनु भएपछि भनेको उहाँहरूको गलाले साथ दिएपछि त्यो मुभीमा गाउन मौका दिने अथवा उहाँको कलालाई सदुपयोग गर्ने भन्ने कुरा रोशनजीबाट आयो। उहाँहरू आउँदै गर्दा सचिनको अवस्थाको पछिल्लो अपडेट के छ, म तेजेन्द्रजीलाई सोध्न चाहन्छु, के छ तेजेन्द्र सर अहिले सचिन बाबुको अवस्था?
सर्वप्रथम त हाम्रो रोशन श्रेष्ठजी दाजु, उहाँ चाहिँ नायक पनि हुनुहुँदो रहेछ। मैले चाहिँ फर्स्टचोटि देखेँ होइन, देख्दाखेरि, तर मैले यसरी देखेको, मैले चाहिँ रोशन श्रेष्ठ भनेको चाहिँ एउटा फिल्ममा चाहिँ मैले देखिरहेको थिएँ।
हजुर, प्रत्यक्ष भेटेको भनौँ न।
सर्वप्रथम त दाजुलाई मेरो एकदम सम्मान छ र लगायत मलाई यो सचिन परियारलाई भेट्न र सहयोग गर्छौँ, हामीले सचिनलाई अगाडि बढाउनुपर्छ, सचिन जस्तो कलाकारलाई बचाउनुपर्छ भनेर जतिले पनि हेर्दै हुनुहुन्छ र मलाई सहयोग गर्ने आउने टिमलाई सम्मान छ। अब आउँदै गरेको यो मन त नेपाली हो गीत पनि हजुरले एउटा त्यो मन त मेरो नेपाली हो, हामी नेपाली हो, यस्तै नेपाली आज एकदम राम्रो पनि लाग्यो हजुरले भनेको।
यो मन त मेरो नेपाली।
अब म त अहिले एकदम चाहिँ पीडितै छु होइन। अब मेरो छोरो अब चाहिँ बाल कलाकार नेपालमा चाहिँ धेरै गीत गाएर धेरै म्युजिक भिडियो खेलेर होइन, अब ठुल्ठुला नायकहरूसँग राजेश दाईहरूसँग खेलेको छोरो हो। अनि त्यस्तै जस्तो हजुरलाई देख्दा पनि मलाई नायक दाईलाई हाम्रो राजेश दाईलाई देखे जस्तै लाग्यो। ठुलो मान्छे भनेको के हो भने एउटा यो व्यवहारले हुन्छ होइन, माया ममता कलाकारलाई गर्ने माया ममता यस्तो भयो भने मलाई चाहिँ ऊर्जा बढ्छ। मैले चाहिँ छोरालाई केही गराउन सक्छु कि, म छोरालाई चाहिँ अझै राम्रो बनाउन सक्छु कि भन्ने ऊर्जा बढ्छ। अनि यो मन त मेरो नेपाली हो भन्ने यो अहिले जो चाहिँ गीत आएको छ चलचित्र नै रहेछ, यो चलचित्र होला, कहिले हुन्छ त्यो थाहा छैन मलाई, त्यसको लागि पछि नै हामी बोलाउँला, कुरा गरौँला होइन। तर चाहिँ शुभकामना छ, राम्रो होस्, गीतलाई राम्रो अगाडि बढाउनु होला होइन।
सचिनको अवस्था कस्तो छ अहिले भन्नुहोस् त? आम दर्शकको चासो त विशेष त्यो छ नि त होइन?
अब
सचिन बाबु चाँडो ठिक हुनुहोस्, फेरि कला क्षेत्रमा फर्किनुहोस्, अझ तपाईँले एकदमै त्यो पिताको कर्तव्य पूर्ण रूपमा निर्वाह गरिदिनुहोस् भन्ने आम दर्शकको चासो, आशा, भरोसा तपाईँमाथि पनि छ नि त। अहिले जुन निभाइरहनु भएको छ यहाँले, के छ सचिनजीको अवस्था थोरै भनिदिनु न।
सचिनको अवस्था अब पछिल्लो समयमा अहिले नि आइसियुमै तपाईँहरूले देख्नु भएकै छ।
हजुर
अब अहिले नि आइसियुमै छ सचिन चाहिँ। अब सचिनलाई चाहिँ केही अब उसको अब पुरै होस हुने कुरो त भएन, अब ऊ बेहोसमै भए तापनि उसले चाहिँ यसो बोलाउँदाखेरि हेर्नेसम्म भइसकेको छ हल्का।
हजुर हजुर। ए ए
अनि आज चाहिँ सातौँ दिनको दिन। अनि तपाईँको सचिनलाई चाहिँ हल्का अब पाइपदेखि सचिनले चाहिँ दुध खान्छ होइन, पाइपबाट दुध खुवाउने गरेको छ। अब त्यसलाई गएर खुवाउँदा खुवाउँदै त्यसलाई पाइपबाट नखुवाएर हातले खुवाउने भइसक्यो भने हामी आइसियुबाट निकालिदिन्छौँ, तल राखौँला जर्नलमा भन्ने कुरो पनि भएको छ अघि डक्टरको भनाइ अनुसारले होइन। अब सचिनको चाहिँ अरू एमआरआईहरू गर्नु छ बाँकी। अब चाहिँ उसको चाहिँ अब दिमागको अलिकति पानी पनि चाहिँ चेक गर्नुपर्ने छ, त्यो चाहिँ भन्दै हुनुहुन्छ डक्टरहरूले। अघि मलाई भन्नुभयो
भनेको खतरा मुक्त हुनुहुन्छ अहिले अलि होइन?
धेरै अब खतरा भन्दा नि अब आइसियुमा राखेको बिरामीलाई खतरा भन्ने या नभन्ने त्यो मलाई सुधार केही सुधार हुँदैछ मात्रै हो।
सुधार हुँदैछ भन्ने रहेछ। हजुर
अब त्यो चाहिँ सुधार हुँदैछ, हुन्छ नआत्तिनु होला भनेर डक्टरहरूले हामीलाई मलाई चाहिँ अलिकति सहानुभूति दिएर मलाई चाहिँ होइन, म एक्लै नै छु कि फेरि यो हस्पिटलमा खासै कोही पनि छैन मेरो तर्फदेखि, त्यहाँ उपचार औषधि ल्याउने बोक्ने लानेदेखि लिएर कोही पनि छैन कि, म एक्लै हो। अनि यस्तै गरेर तपाईँहरू यसरी दिउँसोमा आउनुहुन्छ, सबैले सहयोग सपोर्टहरू गरिराख्नु भएको छ होइन। अब आज त मलाई कलाकार मध्येमा फर्स्ट उहाँले धेरै आउँदाखेरि म एकदम खुसी लाग्यो। फर्स्ट कलाकार मध्येमा उहाँ आउनुभयो सहयोगको लागि सचिनको, त्यो हामी चाहिँ सचिनलाई बचाउनुपर्छ भनेर। कलाकारले कलाकारको पीडा नि बुझ्नुपर्छ। अब हामी त के नै कलाकार हो र, हामी कलाकार होइन, उहाँ भनेको एउटा पुरानो कलाकार हो होइन। अब उहाँ अब एउटा फिल्मको नायक, फिल्म बनाउने मान्छे, मलाई चाहिने नै उहाँहरू हो। मलाई चाहिने भन्दा मेरो छोरालाई चाहिने उहाँहरू हो। म त के नै हो र, मैले एउटा बाउको भूमिका खेलेर चाहिँ छोरालाई जोगाउने मेरो चाहिँ बोली मात्रै हो, मैले केही गर्न सक्दिनँ नि। त्यो भएको हुनाले अब छोरालाई चाहिँ बिस्तारै बिस्तारै केही सुधार हुँदैछ, नआत्तिनु होला भन्नुभएको छ डक्टरहरूले नि। अब चाहिँ सबै यस्तै गरेर सबै कलाकारहरूले पनि मर्महरू बुझिदिनु होला। मैले चाहिँ 4 दिनसम्म त मैले मिडियाकर्मी साथीहरूलाई कसैलाई पनि भनेको थिइनँ।
हजुर
4 दिनसम्म म आफैले व्यक्तिगत हिसाबले ल्याएर औषधि उपचार गर्दा मेरो खर्चले नतेक्ने भइसके पछाडि डक्टरहरूले नै पैसाको जुगाड गर्नु पर्यो, हजुरले जसबाट हुन्छ पैसा खोज्नुहोस्, सचिनलाई हामी बचाउन सक्छौँ भनिसकेपछि म त्यसपछि अनि अझै मनोबल बढिसकेपछि अब त मैले त मिडियामा गर्नै पर्छ, अब के गर्ने त उपाय छैन।
हजुर
अनि मैले आज जिल्लाबाट पनि म चाहिँ विपन्न परिवारको चाहिँ अब म चाहिँ केही पनि छैन खासमा वास्तवमा मेरो त मेरो नाममा होइन, अब चाहिँ केही पनि छैन। त्यो भएर मैले कागजसम्म मगाएर हस्पिटलमा चाहिँ केही पाउनु पर्यो, पाउने सुविधाहरू एउटा देशको कलाकार बच्चा होइन, ऊ बाल कलाकार हो, देशको गहनालाई जोगाउने भनेको त मेरो मात्रै दायित्व होइन, हजुरहरूको नि हो भनेर मैले उहाँहरूलाई पनि जिम्मेवारी दिन खोजिरहेको छु। जस्तो मैले त्यो काम गर्दैछु, गरिरहेको छु आज होइन। आज आएर मलाई धेरै अति भएछ, अब खर्च पुग्दैन, के गर्ने, आफूसँग छैन।
हजुर। सेवा सुविधा लिनु पर्यो जुन राज्यले छुट्याएको। म तपाईँलाई थोरै प्रश्न, तपाईँ सचिन अस्पताल भर्ना भएसँगै एक्कासी त मिडियामा भन्नु भएन, जब 2-3 दिनको ग्याप भएपछि अब सक्दिनँ भन्ने स्थिति भइसकेपछि चाहिँ तपाईँले मिडियामा एउटा अन्तर्वार्ता दिनुभयो, रोइ कराई गर्नुभयो, हार गुहार गर्नुभयो होइन, त्यो पनि नाटक हो भन्दो रहेछ।
हजुर हो।
के बाउले साँच्चै नाटक गर्छ त? ल भनिदिनुहोस् आम दर्शकलाई।
ल
आज रोशनजी लगायत धेरै साथीहरू हुनुहुन्छ होइन, बाउले नाटक गरेको हो?
ल अब यस्तो, कुनै बाउ कसैको छोराछोरीलाई केही गर्छ भने हाम्रो सरलाई सोध्नुहोस्, हाम्रो दाजु, मैले दाजु भनेर दाइलाई सम्मान गर्छु, त्यस्तो गर्छ होला।
रोशनजी, एउटा बाउले छोरा बिरामी हुँदै गर्दा नाटक गर्न सक्छ?
त्यो त त्यो कसैले त्यो अब त्यो सोच्नै सक्दैन, किनभने जो बाउ छ नि त्यसलाई थाहा हुन्छ छोरा र छोरीहरूको त्यो दुःख पर्दाखेरि कति पीडा हुन्छ भन्ने कुरो त्यो बाबुआमा भएको मान्छेलाई मात्रै थाहा हुन्छ।
अहिले हामी भिडियो हेरिरहेको थियौँ नि, उहाँ रोइरहनु भएको होइन, भनेको त्यो पीडा छैन नि, एउटा पिताको पीडा छैन त्यहाँ?
हो हो हो, डेफिनेटली डेफिनेटली पीडा छ।
तर आम दर्शकको त आक्रोश छ, गाली छ, यो चाहिँ नाटक गरेको। तपाईँले देख्नुभयो, नाटक देख्नुभयो कि त्यहाँ एउटा पीडा, पिता रोइराखेको अवस्था देख्नु?
होइन, म त रियल्ली म यहीँ हस्पिटलमा छु होइन। सो त्यसरी त्यो अब उहाँहरूले के भन्नुहुन्छ, कसरी भन्नुहुन्छ, त्यो सोचाइमा डिपेन्ड हुन्छ। किनभने त्यो तुच्छ मान्छेहरू हुन्छ नि जो सोच्ने हो, तिनीहरूले मात्रै त्यसरी भन्ने हुन् होइन। जसको बाउ छोराछोरी छैन उहाँहरूले भन्ने हो, र तुच्छ दिमाग भएको हुन्छ नि, अस्ति विराज दाईले भनेको थियो नि, तुच्छ व्यक्तिहरूले मात्रै त्यस्तो सोच्ने हो। जो छोराछोरी छ, गरिब होस् धनी होस्, त्यसलाई पीडा हुन्छ त्यो बाबुआमालाई होइन। सो कामना गरौँ सबैजनाले, बी पोजिटिभ, पोजिटिभ भएर सबैजनाले पोजिटिभली सोच्नु पर्यो। हरेक मान्छेको राम्रो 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 भन्यो भने सबै राम्रो हुन्छ, देश पनि राम्रो हुँदै जान्छ होइन। अनि अर्काको कुरा काटेको छ त्यस्तो गर्नु हुँदैन जस्तो लाग्छ है मलाई।
आर्थिक सहयोग नभए पनि मानवीयता देखाउ भन्नुभयो होइन,
बरु मानवीयता हुन्छ नि, उहाँलाई एउटा प्रिय मात्रै गरिदियो भने पनि पुगिहाल्यो त, भगवान्ले रक्षा गर्छ।
तपाईँको कुरा पनि त्यही होइन? त्यही
होइन, मानवीय भनेको त अब मान्छेले मान्छेलाई सम्मान त गर्नै पर्ने हुन्छ जहिले पनि होइन। मैले पनि खासैमा अब सम्मान गरेर मान्छेले धर्म गर्ने भनेको मान्छेलाई आपद विपद पर्दाखेरि गरेर सहयोग सपोर्ट। अब म चाहिँ के हो भने आफूले दिने आफूले लिने नभएपछि त सर सपोर्ट नि लिने दिने गऱ्यो भने पो हामी अगाडि बढ्न सकिन्छ। काम गर्दै जान्छ भन्नेले एउटा भनिदिन्छन् अनि अर्कोले सुनिदिन्छ अर्को, त्यस्तो भयो भने त हामी कहिले अगाडि बढ्न सक्छौँ। त्यही पनि अब मलाई होइन, म एउटा बाउ भएर सचिन परियारलाई यहाँसम्म ल्याउँदै गर्दा मैले कति दुःख पाएको छु भन्ने मलाई मात्रै थाहा छ। उहाँले भनिसक्नुभयो हाम्रो सरले, त्यो एउटा बाउ आमा भएकोलाई मात्रै पीडा ठुलो थाहा हुने हो कि यो बच्चा बच्चीलाई के गर्नुपर्छ, बच्चा बच्चीले कसरी हिँड्छ, कसरी खान्छ, कसरी बस्छ, कुन ठाउँमा बच्चालाई राख्ने हो भन्ने कुरो त हामीले धेरै दुःख पाएका हुन्छौँ के। तिनको स्याहार गरेर बस्दाखेरि हाम्रो जिन्दगी गएको थाहा हुँदैन, हामी त्यसरी गर्ने हो। त्यो भएर कसैको बाबुआमाले पनि नराम्रो कसैलाई भन्दैन के, त्यो सोच्नै नसक्ने कुरा हो क्या त्यो भनेको। आफ्ना छोराछोरीलाई नराम्रो भन्ने त्यो कस्तो बाबुआमा हुन्छ त्यो।
भनेको यो जुन गाली आइरहेछ यसलाई चाहिँ तपाईँ आत्मसात गर्दै यसलाई पोजिटिभ रूपमा लिनुहुन्छ होइन। आगामी दिनमा उहाँलाई पनि साथ दिनुहोला, सचिनजीलाई पनि साथ दिनुहोला, रोशनजी लगायत हाम्रो सर पनि आउनु भएको छ यो मन त मेरो नेपाली टिमको तर्फबाट। हामी केही आर्थिक सहयोग पनि गर्छौँ होइन। भावीको दिनमा सचिन ठिक भएपछि उहाँलाई मौका दिने छँदैछ होइन।
अझै अझै गर्नु
फेरि थप तपाईँलाई सहयोग चाहिएमा रोशनजी लगायत उहाँहरूको टिममा होइन देश विदेशतिर फैलिएको छ, त्यसबाट पनि केही सहयोग प्राप्त हुनेछ भने हामी आशा पनि गर्छौँ।
एकदम एकदम।
आज विशेष अवसरमा ल के गर्ने भन्दै गर्दा आज गीत रिलिज हुँदैछ हाम्रो होइन, यो मुभीको।
आज हाम्रो यो चलचित्रको
थोरै यो गीतको विषयमा भनिदिनु र अनि यहाँ अरू कुरा बढाउनु।
यो चलचित्रको हाम्रो यो मन त मेरो नेपाली भन्ने चलचित्र बनाउने प्लान म क्यानाडामा हुँदाखेरि भएको थियो होइन।
हजुर हजुर।
अनि आयौँ, अनि अर्कै नाम थियो, बट अनि स्टोरी कमर्सियल एक्सन सबै बनाइरहेछ, why not हाम्रो देशको भाषा कला संस्कृतिबारे चलचित्र बनाऊ भनेर पहिलोचोटि आँट गरेको होइन। भाषा सिद्धियो भने चाहिँ नेपाल भाषा कला संस्कृति सिद्धियो भने चाहिँ नेपाल रहँदैन है भनेर शिवमजी र मेरो अनि नरप्रधान हाम्रो राइटर फ्रम अमेरिका होइन, अनि डाइरेक्टर अल्सो होइन, अनि उहाँहरूसँग सल्लाह गरेपछि अनि देशको बारेमा फिल्म बनाऊँ, यो आँट त कसैले पनि गर्दैन, यो त देश नेपाल सरकारले बनाउनु पर्ने चलचित्र हो भनेर सबैजनाले भन्दै हुन्थ्यो। अनि हामीले एड गऱ्यौँ, बनाएको छौँ। अनि यो मन त मेरो नेपाली हो भन्ने आज गाना टाइटल सङ रिलिज हुँदैछ।
टाइटल सङ, हजुर, एउटा गीत रिलिज भएर अलरेडी भाइरल भइसक्यो होइन?
भाइ अलरेडी मिलियन पुग्न आँटिसक्यो। अब अर्को हाम्रो गाना रिलिज हुँदैछ। अझै त्यो हाम्रो अझै त्योभन्दा एक्कामिसी बासा फाल्न बाँकी नै छ।
हजुर
पहिले पहिलेको फिल्महरूमा हुन्थ्यो नि 4-5वटा गाना, हाम्रोमा 5वटा गाना छ।
हजुर।
विल्सन विक्रम राईले लेखेको गाना छ होइन, लेखेको
ए विल्सनजीले पनि गीत लेख्नु भएको छ। यसबाट बिजय बराल पनि हुनुहुन्छ हजुरको मुभीमा होइन, जो लास्ट टाइम सारङ्गी, पूर्णबहादुरको सारङ्गीबाट एकदमै चर्चामा हुनुहुन्छ।
विजय बराल, विजय सारङ्गी पूर्णबहादुरको सारङ्गी विजय
उहाँ चाहिँ कस्तो रोलमा हुनुहुन्छ थोरै भनिदिनु।
होइन, हामी प्यारलल छौँ। हामी चारैजना, बिजय बराल, म, विल्सन विक्रम राई एन्ड बुद्धि तामाङ, हामी चारैजना प्यारलल रोलमा छौँ। हिरोइन चाहिँ अमेरिकाबाट हुनुहुन्छ अनि खुसी कार्की पनि एउटा हाम्रो टाइटल के अरे प्रमोसन सङमा होइन।
हजुर।
अनि यो हाम्रो टाइटल सङ चाहिँ अडियो मात्रै रिलिज हुँदैछ।
ए अडियो रिलिज भयो, लिरिकल भिडियो भनौँ न यसलाई, अडियो मात्रै।
त्यो होइन, अडियो मात्रै हो। अनि यसको भिडियो चाहिँ पर्खिनुपर्छ।
ए पर्खिनु भनेको कहाँ कति बजे रिलिज हुन्छ, कुन च्यानलबाट आउँदैछ? ओएसआर जस्तो लाग्यो।
होइन, ओएसआर होइन, हाम्रो पर्सनल के अरे मित्र प्रधानको अडियोबाट आउँदैछ होइन। उहाँ डाइरेक्टर साहब पनि हो, प्रोड्युसर पनि, राइटर पनि, उहाँको पर्सनल च्यानलबाट आउँदैछ।
हजुर,
भिडियो चाहिँ ओएसआरबाट आउँछ।
त्यहाँ गएर हेर्न सक्छौँ हामी।
या
पक्कै हामी पनि सेयर गर्नेछौँ। सरलाई हुनुहुन्छ, म सरलाई पनि जितेन्द्र है ल, यो मन त मेरो नेपालीको कुरा गर्दै गर्दा जितेन्द्र सर पनि हुनुहुन्छ, स्वागत गरेँ म सरलाई। यता यहाँ राखौँ, मिलेर बसौँ जस्तो लाग्यो मलाई। साथीहरूले फ्रेम मिलाउनु हुनेछ भन्ने आशा गरौँ। थोरै भनिदिनु न, आज सचिनजीलाई तपाईँ पनि अघि हस्पिटलमा गएर भेटेर आइरहनु भएको थियो होइन, बाबुलाई त्यो बेडमा देख्दै गर्दा कस्तो महसुस हुँदो?
हजुर, एकदमै कस्तो विरक्त लाग्यो जस्तो लाग्यो कि, एकदम मर्माहत होइन, एकदम त्यो 14 वर्षको बच्चा होइन आइसियुमा बसिरहेको, एकदम हेर्दै हेर्दै विदारक जस्तो लाग्यो होइन। उहाँलाई कसरी कसरी सहयोग गरौँ, उहाँलाई कसरी फेरि फर्काउँ, एउटा बाल कलाकारमा हो कि होइन, अब धेरै सङ्घर्ष गरिराख्नु भएको, एक्कासीमा बिरामी हुनुभयो होइन। यो सुन्दा त हाम्रो मनै एकदम भक्कानिर फुट्ला फुट्ला जस्तो भयो कि यसरी सुन्यौँ। त्यसकारण हामीले एकचोटि भेटेर उहाँलाई के सक्छौँ, कसरी सक्छौँ सहयोग गर्नु, त्यो सहयोग गर्न लाग्यो अहिले।
हजुर ठिक छ, फेरि सहयोग तपाईँको यो सम्मानको भावलाई हामी सलाम गर्छौँ।
र फेरि फेरि पनि हामी सहयोग
सचिन बाबु चाँडै पक्कै ठिक हुनुहुनेछ। तेजेन्द्र सरले भनेको क्रमिक रूपमा सुधार हुँदै हुनुहुन्छ। के सहयोग गर्छौँ हामी, थोरै सहयोग गरौँ, फेरि थप हामी भोलिका दिनमा यो टिमको तर्फबाट र अन्य साथीहरूले पनि सहयोग गर्नुहुनेछ, जति सक्छौँ हामी अहिलेको।
हामी हाम्रोतिरबाट
अहिलेको लागि यति रकम सानो अलि
सानो रकम हामीले सहयोग गर्नेछौँ।
राख्नु होला। यो
फेरि फेरि पनि हामी सहयोग गर्नेछौँ हजुरलाई।
गर्छौँ। भोलि फेरि पर्सि, भोलि पर्सि हामी कन्टिन्यू तपाईँहरूलाई फलोअप गर्नेछौँ होइन। हाम्रो टिम, मेरो फिल्मको टिम होइन।
हजुर, नआत्तिनु होला हजुर।
मन दह्रो बनाउनुहोस्, छोरा भनेको छोरा हो।
हस्।
हस्, धन्यवाद।
के भन्नुहुन्छ उहाँहरूको टिम लगायत जसले तपाईँलाई सहयोग गरिरहनु भएको छ होइन, केहीले गाली गर्नुभएको छ, धेरै मान्छेले चाहिँ सचिन बाबु ठिक हुनुपर्छ भन्ने शुभेच्छा व्यक्त गरिरहनु, उहाँहरूलाई के भन्नुहुन्छ सर?
सम्पूर्णलाई एकदम मलाई जति पनि सहयोग गर्नेहरूलाई नि नगरेर मलाई गाली गर्नेहरूलाई त अझै सम्मान गर्छु म, किनभने जहिले पनि मलाई चाहिँ गाली गर्नुहुन्छ, त्यो गाली चाहिँ कुन तरिकाले गरेका छौँ भन्ने बुझेर गरिदिनु होला। म कस्तो ठाउँमा छु तपाईँहरूले यो भिडियो हेर्नुहोला राम्रोसँग अन्तिमसम्म, र अनि मलाई सहयोग गर्न सक्ने भनेकै तपाईँहरू मिडिया मार्फतै हो। मलाई चाहिँ सहयोग गर्नुहोला। डाइरेक्ट आएर तपाईँहरू सचिनको बिल के तिर्दिन्छौँ भन्ने मान्छे कोही आउनुभयो भने नि डाइरेक्ट आउनै सक्नुहुन्छ फोन गरेर। यही मिडिया मार्फतै मेरो नम्बरहरू पनि हुन्छ। यो मलाई कतिले फोन गरिसक्नु भएको छ, यो मिडियामा हामीले नम्बर भेटाएर हामीले फोन हानेको, सर तपाईँ कहाँ हुनुहुन्छ, कस्तो अवस्था भनेर भन्दाखेरि म टिचिङमा छु, टिचिङमै आउनुहोस्, यहीँ भेट्न सक्नुहुन्छ, सचिन आइसियुमा छ भनेपछि हामी आउँछौँ नि भन्नुभएको छ धेरैले। यो एउटा के हो भने सामाजिक सञ्जाललाई त म धेरै धन्यवाद दिन चाहन्छु, किनभने पहिलो कुरो त सामाजिक सञ्जालमा हामीलाई देखाउने नै क्यामेरा हो, मिडियाकर्मी हो। मिडियाकर्मी नभएसम्म हामी बाँच्दैनौँ। हामीलाई अब बानी नै लाग्यो कि मिडियाकर्मीसित खेल्ने, अब बस्ने, घुम्ने, बोल्ने होइन, सारा जनतालाई अब के बोल्ने, कसरी कस्तो बोल्दा हुन्छ भन्ने त्यो कुराहरू सबै उस भइसक्यो। हामी अब बुझिसक्यो नि त यहाँबाट यस्तो हुँदो रहेछ भन्ने।
मलाई त्यो नाटक भन्नुभएको छ, जतिले पनि नाटक नभनिदिनु होला। नाटक भनेको त सोच्चा मान्छेहरू आज उहाँको फिल्म आउँदैछ, नाटक भनेको उहाँको फिल्म आएपछि हेर्न ठिक छ, तर मलाई चाहिँ म नाटकमा छैन अहिले, पुरा यसरी बुझिदिनु होला। म उहाँ आफै नायक हुनुहुन्छ, यहीँ आउनु भएको छ, उहाँले आफै स्वयं देख्नु भएको छ म कुन स्थितिमा छु भन्ने कुरो। सबैजनाले सहयोग गरिदिनु होला, गालीभन्दा हौसला बढी दिनु होला यो समयमा भन्न चाहन्छु। त्यही नै हो मेरो।
रोशनजी के भन्नुहुन्छ अन्त्यमा दर्शकलाई?
त्यही त, मान्छेलाई बी पोजिटिभ, सबैलाई पोजिटिभ भाइब दिनुहोस्। हरेक अब फटा हुन्छ, बदमास हुन्छ होइन, सबैलाई पोजिटिभ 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 भाइब दियो भने त्यो चोर फटा डाका मान्छे नेता को को हुनुहुन्छ नि, उहाँहरू पनि डेफिनेटली त्यो भाइब्सले नै पोजिटिभ हुँदै जान्छ क्या होइन। जसलाई नेगेटिभ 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 भन्यो होइन, यहाँ बिग्रेको छ, यहाँ भत्किएको छ, यहाँ यस्तो भयो, त्यस्तो होइन। पोजिटिभ भाइब्स दिँदै गयो भने पोजिटिभ भाइब्स अभियसली सबैजनामा फ्लो हुन्छ, अनि त्यसपछि सबैजना नराम्रो मान्छे पनि राम्रो हुँदै जान्छ होइन। अब दुःख परेको बेलामा त मानव हो नि त, we are human being, so support होइन, राम्रो सल्लाह, कसैलाई एउटा घर बनाउने म छु मात्रै भनिदियो भने पनि त्यसले पैसा दिनु पर्दैन क्या, त्यो घर आफै बन्दै जान्छ। सो सबै बी पोजिटिभ हुनुहोस्, सबै हाम्रो देश चाहिँ विकास भएर माथि पुग्छ।
हजुर सर के भन्नुहुन्छ अन्त्यमा?
हजुर, उहाँलाई यस्तो के ब्लेम लगाउनु भन्दा पनि होइन, उहाँलाई दोष लगाउनु भन्दा पनि उहाँलाई अहिले हाम्रो साथको आवश्यकता छ, हाम्रो मायाको खाँचो छ।
हजुर
त्यसकारण म चाहिँ सबैसँग आग्रह गर्छु होइन, प्लिज उहाँलाई त्यस्तो नेगेटिभ नसोचिदिनु होला होइन। सकेसम्म उहाँलाई सहयोग गर्नु सक्नुहुन्न भने होइन, नेगेटिभ चाहिँ नबोलिदिनु हो।
हस्, धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।
गीत रिलिज भएर अलरेडी भाइरल भइसक्यो होइन?
भाइ अलरेडी मिलियन पुग्न आँटिसक्यो। अब अर्को हाम्रो गाना रिलिज हुँदैछ, अझै त्यो हाम्रो अझै त्योभन्दा एक्का मिसी बासा फाल्न बाँकी नै छ। पहिले पहिलेको फिल्महरूमा हुन्थ्यो नि 4-5वटा गाना, हाम्रोमा 5वटा गाना छ।
हजुर,
विल्सन विक्रम राईले लेखेको गाना छ होइन,
ए विल्सनजीले पनि गीत लेख्नु भएको छ।
लेखेको विजय बराल, विजय सारङ्ग पूर्णबहादुरको सारङ्गी विजय
यसबाट बिजय बराल पनि हुनुहुन्छ हजुरको मुभीमा होइन, जो लास्ट टाइम सारङ्गी पूर्णबहादुरको सारङ्गीबाट एकदमै चर्चामा हुनुहुन्छ। उहाँ चाहिँ कस्तो रोलमा हुनुहुन्छ थोरै भनिदिनु।
होइन, हामी प्यारलल छौँ, हामी चारैजना, बिजय बराल, म, विल्सन विक्रम राई एन्ड बुद्धि तामाङ, हामी चारैजना प्यारलल रोलमा छौँ। हिरोइन चाहिँ अमेरिकाबाट हुनुहुन्छ, अनि खुसी कार्की पनि एउटा हाम्रो टाइटल के अरे प्रमोसन सङमा होइन।
हजुर,
अनि यो हाम्रो टाइटल सङ चाहिँ अडियो मात्रै रिलिज हुँदैछ,
ए अडियो रिलिज भयो, लिरिकल भिडियो भनौँ न यसलाई, अडियो मात्रै।
होइन अडियो मात्रै हो। अनि यसको भिडियो चाहिँ पर्खिनुपर्छ।
ए पर्खिनु भनेको कहाँ कति बजे रिलिज हुन्छ, कुन च्यानलबाट आउँदैछ? ओएसआर जस्तो लाग्यो।
होइन, ओएसआर होइन, हाम्रो पर्सनल के अरे मित्र प्रधानको अडियोबाट आउँदैछ होइन। उहाँ डाइरेक्टर साहब पनि हो, प्रड्युसर पनि, राइटर पनि, उहाँको पर्सनल च्यानलबाट आउँदैछ।
हजुर,
भिडियो चाहिँ ओएसआरबाट आउँछ।
त्यहाँ गएर हेर्न सक्छौँ हामी।
या
पक्कै हामी पनि सेयर गर्नेछौँ। सरलाई हुनुहुन्छ, म सरलाई पनि जितेन्द्र है ल, यो मन त मेरो नेपालीको कुरा गर्दै गर्दा जितेन्द्र सर पनि हुनुहुन्छ, स्वागत गरेँ म सरलाई। यता यहाँ राखौँ, मिलेर बसौँ जस्तो लाग्यो मलाई। साथीहरूले फ्रेम मिलाउनु हुनेछ भन्ने आशा गरौँ। थोरै भनिदिनु न, आज सचिनजीलाई तपाईँ पनि अघि हस्पिटलमा गएर भेटेर आइरहनु भएको थियो होइन, बाबुलाई त्यो बेडमा देख्दै गर्दा कस्तो महसुस हुँदो?
हजुर, एकदमै कस्तो विरक्त लाग्यो जस्तो लाग्यो कि, एकदम मर्माहत होइन, एकदम त्यो 14 वर्षको बच्चा होइन आइसियुमा बसिरहेको, एकदम हेर्दै हेर्दै विदारक जस्तो लाग्यो होइन। उहाँलाई कसरी कसरी सहयोग गरौँ, उहाँलाई कसरी फेरि फर्काउँ, एउटा बाल कलाकार उहाँ हो कि होइन, अब धेरै सङ्घर्ष गरिराख्नु भएको, एक्कासी उहाँ बिरामी हुनुभयो होइन। यो सुन्दा त हाम्रो मनै एकदम भक्कानिएर फुट्ला फुट्ला जस्तो भयो कि, यसरी सुन्यौँ। त्यसकारण हामीले एकचोटि भेटेर उहाँलाई के सक्छौँ, कसरी सक्छौँ सहयोग गर्नु, त्यो सहयोग गर्न लाग्यो अहिले।
हजुर ठिक छ, फेरि सहयोग तपाईँको यो सम्मानको भावलाई हामी सलाम गर्छौँ।
र फेरि पनि हामी सहयोग
सचिन बाबु चाँडै पक्कै ठिक हुनुहुनेछ। तेजेन्द्र सरले भनेको क्रमिक रूपमा सुधार हुँदै हुनुहुन्छ। के सहयोग गर्छौँ हामी, थोरै सहयोग गरौँ, फेरि थप हामी भोलिका दिनमा यो टिमको तर्फबाट र अन्य साथीहरूले पनि सहयोग गर्नुहुनेछ, जति सक्छौँ हामी अहिलेको।
हामी हाम्रोतिरबाट यो सानो रकम हामीले सहयोग गर्दैछौँ,
यति रकम सानो अहिले राख्नु होला, यो
फेरि फेरि पनि हामी सहयोग गर्नेछौँ हजुरलाई।
गर्छौँ। भोलि फेरि पर्सि, भोलि पर्सि हामी कन्टिन्यू तपाईँहरूलाई फलोअप गर्नेछौँ होइन।
हस्, हुन्छ।
हाम्रो टिम, मेरो फिल्मको टिम होइन, मन दह्रो बनाउनुहोस्, छोरा भनेको छोरा हो।
हजुर, नआत्तिनु होला हजुर। हस्।
हस्, धन्यवाद।
के भन्नुहुन्छ उहाँहरूको टिम लगायत जसले तपाईँलाई सहयोग गरिरहनु भएको छ होइन, केहीले गाली गर्नुभएको छ, धेरै मान्छेले चाहिँ सचिन बाबु ठिक हुनुपर्छ भन्ने शुभेच्छा व्यक्त गरिरहनु, उहाँहरूलाई के भन्नुहुन्छ सर?
सम्पूर्णलाई एकदम मलाई जति पनि सहयोग गर्नेहरूलाई नि नगरेर मलाई गाली गर्नेहरूलाई त अझै सम्मान गर्छु म, किनभने जहिले पनि मलाई चाहिँ गाली गर्नुहुन्छ, त्यो गाली चाहिँ कुन तरिकाले गरेका छौँ भन्ने बुझेर गरिदिनु होला। म कस्तो ठाउँमा छु तपाईँहरूले यो भिडियो हेर्नुहोला राम्रोसँग अन्तिमसम्म, र अनि मलाई सहयोग गर्न सक्ने भनेकै तपाईँहरू मिडिया मार्फतै हो। मलाई चाहिँ सहयोग गर्नुहोला। डाइरेक्ट आएर तपाईँहरू सचिनको बिल के तिर्दिन्छौँ भन्ने मान्छे कोही आउनुभयो भने नि डाइरेक्ट आउनै सक्नुहुन्छ फोन गरेर। यही मिडिया मार्फतै मेरो नम्बरहरू पनि हुन्छ। यो मलाई कतिले फोन गरिसक्नु भएको छ, यो मिडियामा हामीले नम्बर भेटाएर हामीले फोन हानेको, सर तपाईँ कहाँ हुनुहुन्छ, कस्तो अवस्था भनेर भन्दाखेरि म टिचिङमा छु, टिचिङमै आउनुहोस्, यहीँ भेट्न सक्नुहुन्छ, सचिन आइसियुमा छ भनेपछि हामी आउँछौँ नि भन्नुभएको छ धेरैले। यो एउटा के हो भने सामाजिक सञ्जाललाई त म धेरै धन्यवाद दिन चाहन्छु, किनभने पहिलो कुरो त सामाजिक सञ्जालमा हामीलाई देखाउने नै क्यामेरा हो, मिडियाकर्मी हो। मिडियाकर्मी नभएसम्म हामी बाँच्दैनौँ। हामीलाई अब बानी नै लाग्यो कि मिडियाकर्मीसित खेल्ने, अब बस्ने, घुम्ने, बोल्ने होइन, सारा जनतालाई अब के बोल्ने, कसरी कस्तो बोल्दा हुन्छ भन्ने त्यो कुराहरू सबै उस भइसक्यो। हामी अब बुझिसक्यो नि त यहाँबाट यस्तो हुँदो रहेछ भन्ने। मलाई त्यो नाटक भन्नुभएको छ, जतिले पनि नाटक नभनिदिनु होला। नाटक भनेको त सोच्चा मान्छेहरू आज उहाँको फिल्म आउँदैछ, नाटक भनेको उहाँको फिल्म आएपछि हेर्न ठिक छ, तर मलाई चाहिँ म नाटकमा छैन अहिले, कुरो यसरी बुझिदिनु होला। म उहाँ आफै नायक हुनुहुन्छ, यहीँ आउनु भएको छ, उहाँले आफै स्वयं देख्नु भएको छ म कुन स्थितिमा छु भन्ने कुरो। सबैजनाले सहयोग गरिदिनु होला, गालीभन्दा हौसला बढी दिनु होला यो समयमा भन्न चाहन्छु। त्यही नै हो मेरो।
रोशनजी के भन्नुहुन्छ अन्त्यमा दर्शकलाई?
त्यही त, मान्छेलाई बी पोजिटिभ, सबैलाई पोजिटिभ भाइब दिनुहोस्। हरेक अब फटा हुन्छ, बदमास हुन्छ होइन, सबैलाई पोजिटिभ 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 भाइब दियो भने त्यो चोर फटा डाका मान्छे नेता को को हुनुहुन्छ नि, उहाँहरू पनि डेफिनेटली त्यो भाइब्सले नै पोजिटिभ हुँदै जान्छ क्या होइन। जसलाई नेगेटिभ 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 भन्यो होइन, यहाँ बिग्रेको छ, यहाँ भत्किएको छ, यहाँ यस्तो भयो, त्यस्तो होइन। पोजिटिभ भाइब्स दिँदै गयो भने पोजिटिभ भाइब्स अभियसली सबैजनामा फ्लो हुन्छ, अनि त्यसपछि सबैजना नराम्रो मान्छे पनि राम्रो हुँदै जान्छ होइन। अब दुःख परेको बेलामा त मानव हो नि त, we are human being, so support होइन, राम्रो सल्लाह, कसैलाई एउटा घर बनाउने म छु मात्रै भनिदियो भने पनि त्यसले पैसा दिनु पर्दैन क्या, त्यो घर आफै बन्दै जान्छ। सो सबै बी पोजिटिभ हुनुहोस्, सबै हाम्रो देश चाहिँ विकास भएर माथि पुग्छ।
हजुर सर के भन्नुहुन्छ अन्त्यमा?
हजुर, उहाँलाई यस्तो के ब्लेम लगाउनु भन्दा पनि होइन, उहाँलाई दोष लगाउनु भन्दा पनि उहाँलाई अहिले हाम्रो साथको आवश्यकता छ, हाम्रो मायाको खाँचो छ।
हजुर
त्यसकारण म चाहिँ सबैसँग आग्रह गर्छु होइन, प्लिज उहाँलाई त्यस्तो नेगेटिभ नसोचिदिनु होला होइन, सकेसम्म उहाँलाई सहयोग गर्नु सक्नुहुन्न भने होइन, नेगेटिभ चाहिँ नबोलिदिनु हो।
हस्, धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।